नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई एस्ट्रो मिररमा हार्दिक स्वागत गर्दछु। त विक्रम सम्वत 2082 साल फागुन 19 गते तदनुसार 3 मार्च 2026 का दिन पूर्ण खग्रास चन्द्रग्रहण लाग्न गइरहेको छ। त दर्शक महानुभावहरू, यो पूर्ण खग्रास चन्द्रग्रहण कस्तो रहनेछ, यो कुन कुन ठाउँबाट देखिनेछ, त्यस्तै गरी एउटा तपाईको ज्योतिषीय गणनाका आधारमा यो चन्द्रग्रहणको फल कुन राशिलाई कस्तो रहनेछ भन्ने कुरालाई विशेष गरी एउटा ज्योतिषीय आधार र अन्तरिक्ष विज्ञानको एउटा विश्लेषणका आधारमा यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त दर्शक महानुभावहरू, लागौँ अब पूर्ण खग्रास चन्द्रग्रहणतर्फ। पूर्ण खग्रास चन्द्रग्रहण मार्च 3 2026 मङ्गलबारका दिन अर्थात् फागु पूर्णिमाका दिन लाग्न गइरहेको छ। त दर्शक महानुभावहरू, यति बेला विशेष गरी सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न आउँछ र पृथ्वीको छाया चन्द्रमामा पर्दाखेरि चन्द्रमा अँध्यारो देखिन्छ, यसलाई नै चन्द्रग्रहण भन्ने गरिन्छ। त यो घटना अथवा चन्द्रग्रहण पूर्णिमाका दिन मात्र सम्भव हुन्छ। जब चन्द्रमा पृथ्वीको गाढा छायाभित्र पर्छ तब चन्द्रमा रातो देखिन सक्छ, जसलाई एउटा ब्लड मुन अथवा रक्त चन्द्रमाको रूपमा पनि लिने गरिन्छ। यसरी रातो चन्द्रमा देखिनुको कारण चाहिँ दर्शक महानुभावहरू, पृथ्वीको वायुमण्डलले सूर्यको प्रकाशलाई एउटा रिफ्लेक्सन गरेर रातो किरण मात्र चन्द्रमामा पुग्दछ र यसरी चन्द्रग्रहण एउटा रक्त चन्द्र अथवा ब्लड मुनको रूपमा देखा पर्नेछ। त दर्शक महानुभावहरू, यो पूर्ण खग्रास चन्द्रग्रहणको समय अवधि विश्वव्यापी रूपमा करिब 58 मिनट रहनेछ भने नेपालबाट पूर्ण खग्रास चन्द्रग्रहण देखिने छैन। तर साँझ तपाईको 6:03 पछि चन्द्र उदय भएपछि मात्र खण्डग्रास चन्द्रग्रहणको रूपमा देखिनेछ। त दर्शक महानुभावहरू, यो ग्रहण विशेष गरी East Asia, Australia, Pacific region, त्यस्तै गरी वेस्ट नर्थ अमेरिकाबाट देख्न सकिन्छ भने तपाईको दक्षिण एसिया र सेन्ट्रल एसियाबाट चन्द्रमा उदय भएपछि मात्र एउटा ग्रहको फाइनल फेज मात्र देखिनेछ। त दर्शक महानुभावहरू, विशेष गरी एउटा काठमाडौँको चन्द्र उदयको समयलाई आधार मानेर अथवा तपाईको चन्द्रग्रहणको समय स्थानीय समयअनुसार कस्तो समयमा रहनेछ, कसरी सुरु हुनेछ भन्ने कुरा पनि जानकारी दिन गइरहेको छु। त यो विभिन्न चरणमा चाहिँ दर्शक महानुभावहरू यो चन्द्रग्रहण लाग्ने कुराहरूलाई चाहिँ हामीले विभाजन गरेका छौँ र यसरी तपाईको विभिन्न चरण र समयका आधारमा चन्द्रग्रहणको सुरुवात अर्थात् उपछाया ग्रहण सुरु चाहिँ दिउँसोको 2:29 रहनेछ। त्यस्तै गरी आंशिक ग्रहण सुरु भने दिउँसोको 3:35 हुनेछ। त्यस्तै गरी पूर्ण खग्रास ग्रहण सुरु चाहिँ साँझ 4:29 हुनेछ भने तपाईको ग्रहणको अधिकतम समय साँझ 5:18 देखि 5:19 सम्म करिब करिब रहनेछ। त्यस्तै गरी पूर्ण ग्रहण समाप्त भने साँझ 5:47 देखि 5:48 बजेसम्म रहनेछ। त काठमाडौँमा भने तपाईको चन्द्र उदय समय करिब 6:03 देखि 6:06 बिचमा रहने भएकाले तपाईको यो समयमा तपाईको चन्द्रग्रहणको पूर्ण फाइनल फेज देखिनेछ। यसरी दर्शक महानुभावहरू, आंशिक ग्रहण समाप्त भने करिब 7 बजे हुनेछ भने ग्रहण पूर्ण रूपमा समाप्त रातिको 8:08 हुनेछ। र यसरी सरसर्ती हेर्दा यो ग्रहण दिउँसोको 3:35 पछाडि मात्र स्पर्श भए पनि काठमाडौँबाट चन्द्र उदयपछि मात्र खण्डग्रास चन्द्रग्रहण देखिनेछ। त ज्योतिष शास्त्रका आधारमा कुन राशिलाई कस्तो प्रभाव छ भन्ने एउटा एनालाइसिस गर्दा विशेष गरी यो चन्द्रग्रहण पूर्व फागुनी नक्षत्र र सिंह राशिमा रहने भएकाले यसबाट सुरुवात हुने भएकाले पूर्ण फागुनी नक्षत्र र सिंह राशि भएका व्यक्तिहरूलाई अति कष्ट रहनेछ। त त्यस्तै गरी मेष राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल चिन्ता रहनेछ। त्यस्तै गरी वृष राशि हुने भएका महानुभावहरूलाई व्यथाको समय रहनेछ भने मिथुन राशि भएका मान्छेलाई एकदम शुभ श्री प्राप्ति रहने खालको समय हुनेछ। त्यस्तै गरी कर्कट राशि भएका व्यक्तिहरूलाई क्षतिको समय रहनेछ भने सिंह राशि भएका व्यक्तिहरूलाई घात हुनेछ। त्यस्तै गरी कन्या राशि भएका व्यक्तिहरूलाई व्यय हुनेछ भने तुला राशि भएका व्यक्तिहरूलाई लाभ मिल्ने खालको समय रहनेछ। त्यस्तै गरी वृश्चिक राशि भएका व्यक्तिहरूलाई सुखको समय रहनेछ भने धन राशि हुने महानुभावहरूका लागि मान नाश हुने समय रहनेछ। त्यस्तै गरी मकर राशि हुने महानुभावहरूका लागि कष्टको समय रहनेछ भने कुम्भ राशि हुने महानुभावहरूका लागि स्त्री पीडाको समय रहनेछ र अन्तमा मीन राशि हुने महानुभावहरूका लागि सुखको समय रहनेछ।
त्यस्तै दर्शक महानुभावहरू, एउटा तपाईँको धार्मिक र सांस्कृतिक महत्त्व ग्रहणको नेपालमा रहने भएकाले विशेष गरी वैदिक सनातन धर्म परम्परामा चन्द्रग्रहणलाई विशेष मानिन्छ। यो चन्द्रग्रहणको बेलामा जप, ध्यान र मन्त्र पाठहरू गर्ने चलन प्रचलन पनि रहेको छ। त्यस्तै गरी गर्भवती महिलाले पनि सावधानी अपनाउने विश्वास गरिन्छ, किनभने यतिखेर चन्द्रमा राहु र केतुले गर्दा एउटा ग्रसित एउटा ग्रहणको अवस्था भइरहेको हुँदा एउटा नेगेटिभ ऊर्जा रेजहरू पृथ्वीमा आइरहेको हुन सक्दछ, जसले गर्दा गर्भवती महिलाले विशेष सावधानी अपनाउने पनि विश्वास राखिन्छ। ग्रहण सकिएपछि स्नान र दान गर्ने परम्परा पनि छ भने केही मानिसहरू ग्रहण अवधिभरि भोजन नगर्ने खालको एउटा व्यवस्था परम्परा पनि चलिआएको र मान्ने गरेका छन्। त यही कुरालाई आधार मान्दा विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबारका दिन बिहान 9:03 देखि बाल वृद्ध आतुर र रोगीलाई बाहेक अरूलाई भोजन गर्न निषेध पनि गरिएको छ। त्यस्तै गरी दर्शक महानुभावहरू, एउटा ज्योतिषीय दृष्टिकोणका आधारमा, एउटा एस्ट्रोलोजी एनालाइसिसका आधारमा चन्द्रमा मन, भावना र मानसिक अवस्थासँग सम्बन्धित ग्रह हो। चन्द्रग्रहणले व्यक्तिको भावनात्मक अवस्था, पारिवारिक पक्ष वा राशिमा प्रभाव पार्न सक्छ। यसको प्रभाव विशेष गरी एउटा व्यक्तिको राशि, नक्षत्र, लग्न अनुसार पनि रहने गर्दछ, जुन अघि हामीले 12 राशिमा चन्द्रग्रहणको फल कस्तो रहनेछ भन्ने कुरालाई पनि हामीले जानकारी दियौँ। त यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई भने म प्रस्तुता चेतन नेपाल बिदा माग्न चाहन्छु। नमस्कार।